दिनुहोस्।
आज गोरानिमो गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाको तर्फबाट भारतका डिफेन्स मिनिस्टर श्री राजनाथ सिंहज्यूलाई एउटा पत्रचार गरेका छौँ कि भर्खरै अहिले न्युजमा आयो, टेलिग्राफमा, स्टेट्सम्यानतिर कि गोर्खा जो फोर्स छ, गोर्खा रेजिमेन्ट छ, त्यहाँनिर कुमाउँ र गढवालको उत्तराखण्डको हिलको युवाहरूलाई लिएर त्यहाँनिर भर्ती गराउने, त्यस विषयमा हामीले गोरानिमोले आज अपोज गरेर एउटा पत्रचार गरेका छौँ। र गोर्खा चाहिँ एउटा ग्लोरियस हिस्ट्री बोकेको, ऐतिहासिक गौरवान्वित एउटा इतिहास बोकेको जाति अनि ब्याटालियन भएकोले गोर्खा रेजिमेन्टमा चाहिँ अन्य जातिहरू इन्डक्ट गरिदिएर यसरी हालिदियो भने चाहिँ गोर्खाको इतिहास इन्डियामा मेटेर जान्छ। र विश्वमै चर्चित भएको गोर्खा जातिको एउटा गोर्खा रेजिमेन्ट भनेपछि विश्वमै वर्ल्ड फेमस एउटा हाम्रो रेजिमेन्ट छ। त्यो रेजिमेन्टमा चाहिँ कृपया तपाईँले यस्तो नगरिदिनुहोस्, इन्डक्ट नगरिदिनुहोस् भनेर हामीले पत्रचार गरेको छौँ। अहिले म तपाईँलाई पत्रचार पनि देखाउँछु तपाईँहरूलाई। सबभन्दा फर्स्ट काम त हाम्रो त्यो छ। अर्को चिज छ, हामीले गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाले गोर्खाल्याण्ड बाहेक अर्को हाम्रो कुनै पनि कार्यक्रम छैन। हामी केवल ए वान पोइन्ट प्रोग्राममा बसेका छौँ। न हामीले भोट आउने भोट हेर्छौँ, न जाने भोट हेर्छौँ। बाध्यता हो, एमपीको इलेक्सनमा हामीले लड्नुपर्ने, सहायता गर्नुपर्ने, त्यो हाम्रो बाध्यता थियो। त्यसपछि चाहिँ हामीले केवल गोर्खाल्याण्डको लागि नै हामी बसिरहेछौँ। अहिले सुन्दैछु हाम्रो भाइहरू जसले पहिला गोर्खाल्याण्ड भन्दै थिए, अहिले फेरि गएर कता राज्य सरकारसँग मिलेको खबरहरू अनि युट्युबमा, पेपरमा हेर्न पाउँदैछौँ। यसमा शङ्का गर्ने ठाउँै छैन। पहिलादेखि नै मलाई त लागेको थियो यो सब हुनेवाला नै छ। किनभने नेताकोमा धैर्य हुनुपर्छ, विश्वास हुनुपर्छ, अटल विश्वास, अनि आफ्नोमा सामर्थ्य पनि हुनुपर्छ। एक्लै लड्न सक्ने दम नेताकोमा जबसम्म हुँदैन त्यो नेताले गोर्खाल्याण्ड पार गर्नु सक्दैन। नेता त जनताको समूह, एक मुष्ट जनता भएपछि मात्रै आँट गर्ने नेताले गोर्खा जातिलाई पार लाउनु सक्दैन पनि थियो। त्यसै कारण अहिले हामी भन्छौँ हामीलाई केस लागेन। 2007-8 देखि केस उल्टा लागेर यो मेरो प्रपर्टीहरू जम्मै क्याप्चर भएर तपाईँको बङ्गाल सरकार थियो त्यति बेला क्याप्चर गर्ने सिपिएम सरकार, अनि त्यति बेला 2 वर्षसम्म यो प्रपर्टी डल्लै क्याप्चर गर्यो, मेरो घर जलायो, गाडी जलायो, भाइ खस्यो, मेरो भाइको फ्युनरलमा आउनु दिएन यिनीहरूले गोर्खाल्याण्ड भनेर, घरमा जुलुस यतिपल्ट ल्यायो गोर्खाल्याण्ड के विरोधी भनेर हामीलाई। तर आज सत्यमा खेलेर ल्याउँदाखेरि, केलाएर लाँदा आज सत्य छ्याङछ्याङती भएको छ। गोर्खाल्याण्ड विरोधी को रहेछ आज? हामी रहेछौँ। हामी त सत्यमा थियौँ, हिजो पनि सत्यमा थियौँ, आज पनि सत्यमा छौँ। गोर्खाल्याण्डदेखि एक स्टेप हामी पछि सारेका छैनौँ। र बिमल गुरुङ भाइ, मैले हिजोसम्म हामी साथमा थियौँ, सँगै एमपीको इलेक्सन हामीले लडेको, उहाँले फोन गरेको मलाई, मैले पनि उहाँलाई फोन गरेको। तर आज आएर एक्कासी बङ्गालतर्फ जाँदाखेरि कस्तो भयो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ गोर्खाको एउटा इतिहास मेटाएर गयो भाइले। गोर्खाल्याण्डको लागि जुन चाहिँ के पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर पिपिएस गरेर जब मेनिफेस्टोमा हालेको छ, तब मेनिफेस्टोमा पुगिसकेको कुरा भनेको जस्तै माथि पुगेको कुरा हो नि त। त्यो कुरालाई अस्ति गएर जिटिएको मिटिङ गरेर उनीहरूको रिप्रेजेन्टेटिभहरू पठाएर जिटिएको मिटिङ गर्नु लगाएर यो बङ्गालसँग मिल्ने व्यवस्थाको लागि पो कोसिस गरिरहेको थिएछ। अहिले छ्याङछ्याङती भयो र जनताले पनि बुझ्ने समय आएको छ, को गोर्खाल्याण्डमा छ, को सत्यमा छ, को असत्यमा छ। तपाईँहरू सुर्ताउनु पर्दैन। आज आश्वस्त गराउन चाहन्छु सम्पूर्ण जनताहरूलाई जसले छातीभित्र गोर्खाल्याण्डको सपना बोकेर उभिएको छ, अनि जुन जुन आमा बाउहरूले आफ्नो छोरा छोरीहरू गुमाएको छ, जसले आफ्नो घर जलाएर पठाएको छ, गोर्खाल्याण्डको आन्दोलनमा सर्वस्व गुमाएको छ, कति भाइ बहिनीहरू अपाहिज भएको छ, शहीदहरूको घरमा पनि म आश्वस्त गराउन चाहन्छु, अब पछि हट्ने समय छैन, अब समय नजिक आएको छ। र केन्द्र सरकारले मेनिफेस्टोमा हालिसकेको कुरा अरूले विश्वास गरोस् नगरोस्, हामी पूर्ण विश्वास र आश्वस्तमा छौँ। तपाईँहरू भरोसा राख्नुहोस्। तपाईँ बेलुकी सुतेको बिहान उठ्दाखेरि गोर्खाल्याण्ड उदाएको हुन्छ, त्यति बेला तपाईँ गोर्खाल्याण्डमा बिउजेको हुनसक्छ। र यो राजनैतिक हो, राजनीतिमा हिसाब किताब हुन्छ। मैले कहिले पनि गल्ती र गलत तपाईँहरूलाई गाइड गर्दिनँ। मलाई भरोसा छ, आत्मविश्वास छ, मेरो यत्रो वर्षको अनुभव पनि हो। अनि राजनीतिमा कहिले पनि गलत आकलन गर्न सक्दैन, हामीले गर्दैनौँ पनि कहिले पनि। अनि जनतालाई खाडलमा हाल्ने काम गर्दैनौँ हामी कहिले पनि। जनतालाई कहिले पनि धोका दिएका छैनौँ। जति वचन दियौँ हामीले त्यति पुरा गरेका छौँ। मैले कोसिस गरेको छु। र गोरानिमोमा हुने सम्पूर्ण भाइहरू बहिनीहरूलाई अनि शाखा सन्तानहरूलाई म यही भन्न चाहन्छु कि आफ्नो आत्मसम्मान चाहिँ नबेच्नु। आफ्नो शिरको टोपी लगेर कञ्चनजङ्घा चाहिँ अर्काको पाउमा सरेन्डर नगर्नु।
बाघ जस्तो गोर्खा भनेको के हो? गोर्खा भनेको बाघ जस्तो हो, कहिले पनि शिर नझुकाउने। बरु शिर कटाउनु सक्छौँ हामी, तर शिर झुकाउन सक्दैनौँ। र गोर्खाल्यान्ड पन्थीहरू एकदम तपाईँहरू बुलन्द आँट लिएर, आवाज लिएर अगाडि बढेर आउने समय आउँदैछ, बेसी टाढो छैन। दिल्लीलाई हेर्दैछौँ, मैले अस्तिको यो अन्तर्वार्तामै बोलेको थिएँ कि 2.5 वर्ष हामी समय दिँदैछौँ, अब 2 वर्ष समय छ दिल्लीको केन्द्र सरकारको। केन्द्र सरकारमा पनि अहिलेसम्म मेनिफेस्टोमा हालेको अहिलेसम्म फेल भएको छैन। हिजो पनि दिल्लीसँग हाम्रो बात भयो, राम्रो कुरा चलिरहेछ। राजु विष्ट भाइ, उसलाई धन्यवाद दिन चाहन्छु, उसले धेरै काम गर्दैछ, आज एक्टिभ छ। हाम्रो एमपी देख्दै मलाई खुसी लागेर आउँछ। हामीले एउटा यो दलपचनको जङ्गलमा त्यहाँनिर एउटा गोरखनाथको मन्दिर र गोर्खा म्युजियमको लागि एउटा प्रस्ताव पठाएका थियौँ, तर त्यो अनफर्चुनेटली फरेस्ट जति चाहिँ अहिले जति पनि यो बोर्डर एरिया भएकोले डोकलाङ चाहिँ 100 किलोमिटर मात्रै टाढो भएकोले त्यो जमिनहरू जम्मै फरेस्टको जमिन आज डिफेन्सको अन्डरमा रहेछ। र डिफेन्सबाट राजनाथ सिंहकोबाट मैले उहाँलाई भनेको थिएँ, पठाएको थिएँ, भाइलाई चिठी पठाएको थिएँ, राजनाथ सिंहसँग पनि चिठी पठाएको थिएँ र उहाँले जुन चाहिँ एउटा एप्रुभल लिएर जुन चाहिँ नक्सा पाएको छौँ हामीले अहिले, यो एउटा उपलब्धि नै राजु विष्टले गराइदिएको छ हाम्रो निम्ति। एउटा कालिम्पोङको स्वर्णिम सपना, गोर्खाहरूको गोरखनाथको मन्दिर कालिम्पोङमा बनिनु भनेको गोर्खा स्थापित हुनु, गोर्खाको मन्दिर स्थापित हुनु हो। गोर्खाको मन्दिर स्थापित हुनु भनेको गोर्खाको चिनारी खुटिँदै जानु हो। यो सुरुवात मात्रै छ, तपाईँले पछि यसको आयाम छ, यसको डाइमेन्सन छ, पछि तपाईँले थाहा पाउनुहुन्छ यो कस्तो बनिन्छ। अनि गोर्खाको म्युजियम घुमेर गएपछि कुनै पनि भारतको आगन्तुकले यो गोर्खाहरू चाहिँ कहीँ विदेशबाट आएको, बाहिरबाट आएको होइन रहेछ भनेर बुझेर जान्छ। हामीले गोर्खाल्यान्डको लागि कन्भिन्स गर्नु पर्दैन भनेर त्यो एउटा सोच लिएर हामीले कोसिस गरेका छौँ। अब हामी कोसिस गर्छौँ, सञ्चबारदेखि हामी अलिक सर्वे पनि सुरु गर्दैछौँ। सायद जमिन त रिजर्भ फरेस्टको गभर्मेन्ट अफ इन्डियाको अन्डरमा हुन्छ, कहिले पाउँछौँ के पाउँछौँ थाहा छैन, तर अलिकति भए पनि दस्तावेज हाम्रो हातमा परेको छ, हामी कोसिस गर्छौँ। अनि हाम्रो एउटा वान पोइन्ट प्रोग्राम, कृष्णको समयमा, भगवान कृष्णको समयमा अर्जुनले के देख्दैछौ भनेर उसको गुरु द्रोणाचार्यले सोद्धा म चराको आँखा मात्रै देख्दैछु गुरु भने, त्यस्तै नै हामीले गोर्खाल्यान्ड मात्रै देख्दैछौँ, अरू केही देख्दैनौँ। त्यहाँदेखि सानो व्यवस्थाहरू हामी देख्दैनौँ, हामी सोच्दैन पनि, कल्पना पनि गर्दैनौँ। र यति नै दिल्लीलाई पनि हाम्रो त्यही भनाइ छ, टेक छ, हामी गोर्खाल्यान्डदेखि छुट्टै राज्यदेखि तल हामी झर्न सक्दैनौँ, त्यहाँदेखि उँभै नै उक्लेर जानुपर्छ हामीले। अनि यो सबै कुराहरू हेर्दा यो बङ्गालमा एब्जर्ब एक्ट अफ 1954 अनुसार दार्जिलिङ, कालिम्पोङ र यो सिलिगुडीको तराई एरियालाई एब्जर्ब गरेको मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र हामीले 1954लाई सम्झेर यो एब्जर्भेसन जुन चाहिँ एक्ट छ त्यहाँबाट चाहिँ यो एरियालाई चाहिँ निकाल्नुपर्छ र छुट्टै राज्य बनिनुपर्छ भन्ने गोरानिमको टेक छ। यसमा हामी एक मुष्ट भएर बसेका छौँ। समय आएपछि हामी देखाउँछौँ हामीले के के तयारी गरेका छौँ, कस्तो कस्तो तयारी गरेका छौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यति बेला हामी निदाएर बसेका छैनौँ, हामी सुतेर बसेका छैनौँ। अनि जनता आश्वस्त बस्नुहोस्, जसरी पनि आउने दिनमा यो गोर्खाल्यान्ड पन्थीहरूले नै जितेर जान्छ, भोटमा पनि नसुर्ताउनु। मलाई थाहा छ, म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, म यदि कुनै दिन सपोज मानिलिनुहोस् म गोर्खाल्यान्डको विरुद्धमा उभिएँ भने मेरो फलोवरले पनि मलाई साथ नदिनु त्यति बेला, किनभने गोर्खाल्यान्ड चाहिँ हाम्रो आमा हो, आमालाई बन्दकी आमालाई छुटाउँछु भन्ने मान्छेले आज गद्दार गरेर जाँदैछ। कतिजना गयो आज बिमल गुरुङ भाइ अनि यो अनित थापा भाइ अनि विनय तामाङ भाइ देख्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा गोर्खाको परिचय इन्डियामा हाँस उठ्दो बनाइदियो। गोर्खा भन्ने चाहिँ बिक्छ है, आन्दोलन गर्छ यिनीहरूले, यिनीहरू फेरि स्वाट्टै बिकिजान्छ बङ्गालमा, राज्य सरकारमा बिक्री हुन्छ भन्ने यति सस्तो हाम्रो इज्जत लिलाम गरिदिएको छ। गोर्खाको इज्जत लिलाम भएको छ, खुकुरीको इज्जत लिलाम भएको छ, खुकुरी भुत्ते बनाएर गएको छ उनीहरूले। यसकारण हामी यति भन्छौँ, तपाईँ हामी आँट गरेर हिम्मत गरेर गोर्खा जाति उभिनुपर्छ। यो धरातलमा हाम्रो भूमि हो, यो भूमि कसैको होइन, यो हाम्रो भूमि हो र ढिलो छिटो छ। राज्य सरकारसँग हाम्रो झगडा छैन, केन्द्र सरकारले हामीलाई न्याय दिएको हुनुपर्छ र अवश्य 101% हामीले न्याय पाएरै हामी बिसाउँछौँ। तपाईँहरूलाई यति आश्वस्त गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हजुर, अझै कति वर्ष जस्तो पर्खिन पर्ला उनले त।
पर्दैन।